एउटा फरक खालको खुसी, एउटा फरक खालको उद्वेग लिएर फेरि म तपाईँ सामु आइपुगेको छु। सारङ्गी जसरी सङ्गीतको कुनै भाषा हुँदैन, त्यसै गरी सायद स्वाभिमानको पनि भाषा हुँदैन। यो सार्वभौम सत्य र चिज हो। हरेक मानिसभित्र रहेको स्वाभिमान एउटा सार्वभौम सत्य। अनि सारङ्गीको सङ्गीत जस्तै सार्वभौम एउटा स्वाभिमान, जहाँ हरेक नागरिकभित्र उसको आफ्नो स्वाभिमान हुन्छ, त्यसलाई केन्द्रित गरेर फेरि एकपटक बोल्न मन लागेर हामी जय स्वाभिमान नाम दिएको युट्युब फोरममा आइपुगेका छौँ। संसारभरि छरिएर रहेका सबै नेपाली भाषीहरूलाई, सबै नेपालीहरूलाई एउटै मञ्चमा ल्याएर आफ्नो देशका लागि केही गर्ने प्रण र उद्घोष पनि हो यो जय स्वाभिमान।